यताको क्या उयो माथिको त्यो होइन।
ल नखोला।
प्रकाश, तिमी अलि माथि गयो भने उयोलाई नि हातले भेट्छ है क्या।
हजुर। अँ भेट्छ।
हो बास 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 बास।
आइज, ओए, यहाँ आइज।
म त आउँदिनँ बाबु, म त आउँदिनँ।
अब यहाँ आइज। तँलाई त म यहाँ बस, यहाँ बस। फेरि हेर्न, फेरि हेर्न त्यहाँ।
इमान्दारी।
कति लजाउनु हुँदो रहेछ तपाईँ त, नाम चाहिँ के हो?
नाम चाहिँ मेरो झोली टुङ्गे, सबैले मलाई झोले भनेर बोलाउँछ। हेलो नमस्कार सबैलाई।
हेलो नमस्ते।
तपाईँहरूले हाम्रो लजालु छोरा पार्ट 1 हेरेर एकदमै माया गरिदिनु भयो, सबैजनाले सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो। त्यसकै प्रेरणा हौसला पाएर हामीले फेरि पनि तपाईँहरूको बिचमा हामीले लजालु छोरा पार्ट 2 लिएर आएका छौँ। फेरि पनि यसरी तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर हामीलाई सपोर्ट गरिदिनु होला। हस्त धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 57 ब्लगमा। सो आज हामी कहाँ जाँदैछौँ?
हामी सुटिङको लागि जाँदैछौँ।
अस्ति हजुरहरूले हेर्नुभयो होइन लजालु छोरा, आज त्यसको भाग 2 हामी बनाउनु लागि जाँदैछौँ। यदि हजुरले हेर्नुभएको छैन भने लजालु छोरा भाग 1 गएर युट्युबमा हेर्नु होला है त, प्रिन्स प्रकाश अफिसियल 5 च्यानलमा। सो आज हामी भाग 2 सुटिङ गर्नको लागि जाँदैछौँ। Let's go. हेरौँ आजको भ्लगमा बनेर रहनु होला के कस्तो हुन्छ है त। सो अहिले चाहिँ हामी चङ्गारे आइपुग्यौँ। अलरेडी आइसक्नु भएको छ लक्ष्मी दिदी, सुदीक्षा, सावित्री, शमशेरहरू चाहिँ। सो हामी पनि जाँदैछौँ। को भने ओइ कराउँछस् कराउँछस्। हामीले चाहिँ एउटा सर्ट क्लिप्स बनायौँ भिडियो रातिमा भएर। हाम्रो बुने, हेलो बुने, हाम्रो क्यामेराम्यान सुदीक्षा, हेलो सुदीक्षा। आज हाम्रो त्यो खै भाग 2 बन्ला जस्तो छैन है, सबजना बाँदर लखार्नु गएको छ, यहाँ त्यो बाँदर आएर हामी चाहिँ आएर एउटा सर्ट भिडियो बनाएर बस्यौँ। अब हेरौँ अहिले आउनुहुन्छ होला सायद। अब हामी त्यसपछि लाएर सुरु हुन्छ हाम्रो लजालु छोरा भाग 2 को सुटिङ है त। बुने तिमी कसको फ्यान रे? खै पछाडि फर्क त। रोनाल्डोले अहिलेसम्म कति गोल हाने लु भन त मलाई त्यस भए। बुनु यहाँ हेर त, कति गोल हाने रोनाल्डोले ल भन त, थाहा छैन? त्यता के सोध्नु यतातिर। ए कति गोल हाने मेसीले अहिलेसम्म?
ऊ त हेर्न, तिनवटा बाँदर, तिनवटा बाँदर रहेछ त्यो माथि हेर्नु त। मेसीले तिनवटा हान्नु।
ल त्यो त ठिक छ, अस्ति यो त अलि भर्खर भर्खरको म्याच हो। अहिलेसम्म मेसीको टोटल गोल कति छ ल भन त?
यस्ता अब कुरा क्वेसन नसोध्नु मलाई।
यस्ता मेसीको फ्यान रे है लु।
तपाईँ भन्नु त, तपाईँलाई सोधौँ म।
सोध्नु
ल भन्नु, नेमारको बुढीको नाम के हो?
त्यो त मलाई पनि थाहा छैन।
ऊ यताको क्या उयो माथिको त्यो होइन।
ल नखोला।
प्रकाश, तिमी अलि माथि गयो भने उयोलाई नि हातले भेट्छ है क्या।
हजुर। अँ भेट्छ।
हो बास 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 बास।
खरान त्यहाँ छ ल समा।
ए ऊ हुन्छ क्या भाइ, यहाँ अहिले लाग्ला सोमा हान।
कोर्टमा।
ए होइन
माथिल्लो हाँगामा रहेछ, त्यहाँ नि छ कि हेर त, ठुल्ठुलो छ।
छ कतिवटा टिप्ने? एउटा ठुलो छ एउटा सानो छ।
एउटा ठुलो टिपेर लिएर आऊ न, धेरै पर्दैन होला।
ठुलो छ छैन है।
मदनलाई अस्ति पठाइदिनु
सम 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 सम
मकै पोलेर खाऊँ कि
हेर त्यहाँ
मदन
पुग्छ।
खै ऊ भयो भने आइज।
ल
अस्ति पोलेर खा मकै।
पुग्छ।
यो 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 यो
तल फ्याल्नु न,
समाउ सुदीक्षा समाउ।
पर्दैन
तल फ्याल्नु न।
के हो भने अङ्कल
हो सर, छोडिदे।
त्यो होइन, उयो माथिको हो सब आऊ,
वा माथि र त्यो एउटा ठुलो अब
हेर्छ
हो त्यसलाई हान्नु न, उतै छ त।
उसले भेट्दैन,
हानी
होइन, फ्याल्ने
भेट्दैन होला त्यो हातले।
हेर्छ।
फ्याल्ने।
नफाल भने छिटा पऱ्यो क्या उयो तल फाल
यता फाल नि, यता नभए
त्यहाँ फोहोर हुँदैन।
हो।
यो दाइको हात हेर्न कस्तो सिधा छ,
भयो भयो।
पाके आँप पनि छ गाइस। यो चाहिँ ए तल यो चाहिँ कसैले दिन्न यहाँ।
ए पाकेर होइन खल्तीमा हालेर ल्याएको आँप यस्तो पर्छ है। ल ल
तेरो यो औधी भइसकेपछि यस्तो हुन्छ है हजुर,
ल ल के हो
टाउकोमा हेर्नु त के छ?
केही छैन।
आपा खै त है। ल
त्यो त्यस्तै खाने हो क्या त्यो आँप भनेको।
आँप सकिसक्छ, त्यो किरा सक्दैन है हजुर। यस्तो यता त्यो पालास नयाँ कोटमा फेरि जिस्किँदा त फेरि मुर्की मुर्कीले
अस्ति तपाईँले मुर्की मुर्कीले
अखा
त्यही मुर्की भाइरल हुँदो रहेछ झन्।
मुर्की मुर्कीले भन्नु त मुर्की मुर्कीले।
खाने
के छ अरू त्यसमा राम्रो ल
एकदम चङ्खे मान्छे नि, एकदम चङ्खे जस्तो
ल खा
खाँदैन बा,
रोल पनि त्यस्तै भन्थ्यो।
राम्रो हाल्दै क्या हो,
लो सुरिक्षा खाऊ तिमी
मिठै रहन्छ क्या दही र आँप खानु हुँदैन भने होइन,
लिन आन्टी कसले भने।
चिसो र आँप कि दही र आँप हो?
एक्सन
हो रहेछ हजुर, तपाईँको छोरा त खाइताको रहेछ। तपाईँको छोरा त लजाउँदा नि नलजाउँदो रहेछ, 32 गुणाले भरिपूर्ण रहेछ। 32मा अझ एक नम्बर थपिदिनु पर्यो म।
आइज, यहाँ आइज,
म त आउँदिनँ बाबु, म त
अब यहाँ आइज। तँलाई त म यहाँ बस, यहाँ बस। फेरि हेर्न, फेरि हेर्न त्यहाँ
इमान्दारी
एक्सन
बाबु। अब जे पर्ला पर्ला, अब तेरो त्यो चिलको जस्तो आँखा देखाइदियो। अस्तिसम्म 32 भनेको थिएँ बाबु, अब आज यो एक पनि थपेर बाबु 33 बनाइदियो। ल देखाइदिए बाबु, चस्मा खोलेर देखाइदिएर अब जे पर्ला पर्ला ल।
देखाउने र बा देखाउने।
अँ देखाइदिए बाबु, देखाइदिए ल, देखाइदिए।
एक्सन
खोइ त।
एक्सन
ल ल छोरी जा, त पनि यसो हुनेवाला ज्वाइँको आनी बानी बुझ, यसो कुरा सानो।
कति लजाउनु हुँदो रहेछ तपाईँ त। नाम चाहिँ के हो?
नाम चाहिँ मेरो झोली तुम्बे, सबैले मलाई झोले भनेर बोलाउँछन्।
तपाईँले कतिसम्म पढ्नु भएको छ?
मैले चाहिँ 3 कक्षामा 3 चोटि फेल गरेको छु है।
एक्सन। सो अब फाइनली हाम्रो चाहिँ आजको सुटिङ सक्यो। पात्राहरू यिनीहरू हुन्, अहिले लुगा सुगा फेरेर बसेका।
सबभन्दा पहिला डलर आइसकेपछि चाहिँ त्यो मेरो कोट चाहिँ एउटा किन्नुपर्छ, अर्को थाहा।
1 2 3 ल। हेलो नमस्कार सबैलाई।
हेलो नमस्ते।
तपाईँहरूले हाम्रो लजालु छोरा पार्ट 1 हेरेर एकदमै माया गरिदिनु भयो, सबैजनाले सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो। त्यसकै प्रेरणा हौसला पाएर हामीले फेरि पनि तपाईँहरूको बिचमा हामीले लजालु छोरा पार्ट 2 लिएर आएका छौँ। फेरि पनि यसरी तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर हामीलाई सपोर्ट गरिदिनु होला। हस्त धन्यवाद।
सो आजको हाम्रो सुटिङ सकिएको छ। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो अङ्कल?
दामी छ एकदम रमाइलो।
ल हाम्रो भिडियो हेरेर सबैले लाइक कमेन्ट हेर्छस्? बुनु हेर्ने कि नहेर्ने?
हेर्छु।
ल तँ चाहिँ
म झन् टिभीमा हेर्छु।
हो। ल त्यो साथीहरूलाई पनि सेयर गरिदिए है त। ल आज हाम्रो सुदीक्षा, how was the feel?
म त नहेर्ने,
नहेर्ने? के हेर्ने त?
म त हेर्ने।
म त नहेर्ने।
फुल भिडियो चाहिँ प्रिन्स प्रकाश अफिसियल 5 युट्युब च्यानलमा आउँछ, त्यसमा गएर सपोर्ट गर्नु होला, त्यसमा गएर हेर्नु होला। भाग 1 पनि छ, यदि हजुरहरूले हेर्नुभएको छैन भने त्यो पनि हेर्नु होला। ल सो गाइस हाम्रो आज सुटिङ त्यही हो, लजालु छोरा भाग-२ सुटिङ गरेर सक्यो। सो हामीले यहाँ मकै लाँदैछौँ, यहीँ च्याप्प यहाँ चाहिँ मकै खाने बेला भइसकेछ। सुरेश दाई र म मकै लाँदैछौँ हामी, होइन सुरेश दाई? यो अर्ग्यानिक च्याट्ट मकै पोलेर खानालाई बारीको ताजा ताजा हाम्रो त्यो चाहिँ खाने बेला यस्तो सिजन चलिरहेको छ। तपाईँहरूकोतिर के छ कसो छ कमेन्ट गर्नु होला। सो हामीले मकै सकै ल्यायौँ, पोलेर खायौँ र हुन्छ आजको दिन यस्तै भयो। सो हजुरहरूले लजालु 3 भाग 2 को लागि कृपया केही समय केही दिन वेट गर्नु होला, हामी एडिट गरेर हाल्नेछौँ। केही सर्ट क्लिप्सबाट पनि हजुरहरूलाई थाहा पाउनुभयो कस्तो छ भनिकन। नेक्स्ट लेभल छ है त, अझै अब हामी बेटर बेटर गर्दै जानेछौँ।
हुन्छ, हजुरको साथ सपोर्ट अझै दिइरहनु होला। हुन्छ, यति भन्दै 90 डे च्यालेन्जको 57 भ्लगलाई यहीँ अन्त्य गर्दै नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। जय नेपाल।